नवलपुरको देवचुली नगरपालिका 2 दङ्कौलीका एकै घरका 5 जना जङ्गली च्याउको तरकारी खाँदा बिरामी परेका छन्। च्याउ खाँदा 48 वर्षीय बाबुलाल राजवंशी, 46 वर्षीय रणमाया राजवंशी, 28 वर्षीय धनमाया राजवंशी, 26 वर्षका मदन राजवंशी र 9 वर्षीय रिधिमा राजवंशी बिरामी भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। धनमाया राजवंशीले जङ्गलबाट टिपेर ल्याएको च्याउको तरकारी गैराती पकाएर खाएका उनीहरूमा बान्ता हुने, रिङ्गटा लाग्ने जस्ता लक्षण देखिएको थियो। बिरामी परेका सबैलाई चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। उनीहरूको सबैको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। बारामा अज्ञात समूहले धारिलो हतियार प्रहार गरी एकजनाको हत्या गरेको छ। महागढीमाई नगरपालिका 1 नैका टोलमा स्थानीय 50 वर्षीय श्रीनारायण यादवको हत्या भएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। गए राति करिब 8 बजे घर नजिकैको सडकमा उनीमाथि गर्दनमा धारिलो हतियार प्रहार भएको थियो। उनको प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। यादवको हत्याबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आफू खुसी गैर हाजिर भएका 12 जना प्रहरीलाई 7 दिनभित्र कार्यालयमा हाजिर हुन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। प्रहरी महानिरीक्षकको सचिवालय कानुन शाखाले गैर हाजिर भएका प्रहरी नायब निरीक्षक अशोक दर्नाल सहितका व्यक्तिहरूको नाम ठेगाना सार्वजनिक गर्दै बाटोको म्याद बाहेक 7 दिनभित्र हाजिर हुन निर्देशन दिएको हो। हाजिर हुँदा गैर हाजिर हुनुको कारण खोली स्पष्टीकरण समेत बुझाउनु पर्नेछ। साथै सूचनाको व्यवस्था गरेमा प्रहरी नियमावली अनुसार कारबाही हुने चेतावनी पनि प्रहरी प्रधान कार्यालयले दिएको छ। र दोलखाको केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गए राति 11:30 बजे 4.5 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु लामीडाँडा आसपास रहेको थियो। भूकम्पले पुर्याएको क्षतिको विवरण प्राप्त नभएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ।